नासा सेक्रेटरीको नयाँ टिएमएस नासा एक्सको 6वटा महत्त्वपूर्ण र बेस्ट फिचर्सहरूको बारेमा यो भिडियोमा जानकारी दिन गइरहेको छु। नासा अर्थात् ब्रोकर नम्बर 58 ले चाहिँ आफ्नै टिएमएस लन्च गरेको छ साथीहरू, जुन यस किसिमको इन्टरफेसको छ र यो इन्टरफेसमा के कसरी चलाउने भनेर मैले योभन्दा अघिल्लो भिडियोमा पनि जानकारी दिइसकेको छु। माथि आई बटनमा त्यो भिडियोको लिङ्क राखिदिनेछु। यदि तपाईँ ब्रोकर नम्बर 58 चलाउनुहुन्छ भने चाहिँ त्यो भिडियो अवश्य पनि हेर्नुहोला। र आज चाहिँ म तपाईहरुलाई यी बेस्ट अर्थात् चाहिँ महत्त्वपूर्ण 6वटा फिचर्सको बारेमा जानकारी दिनेछु, जसले चाहिँ तपाईलाई एकदमै धेरै नासा एक्स चाहिँ महत्त्वपूर्ण रहेछ भनेर बुझ्नको लागि सहयोग गर्नेछ। र पहिलो भनेको market momentum show of the entry and every second भनेर यहाँनिर रहेको छ है त, जुन यो एडभान्स किसिमको डाटा रहेको छ साथीहरू, जुन ग्राफ चाहिँ चलिरहेको तपाईले देख्न सक्नुहुन्छ। यसले चाहिँ एभ्री सेकेन्डको मार्केटको मोमेन्टमलाई देखाउने गर्दछ, जुन चाहिँ पहिलेको पुरानो टिएमएसमा थिएन है। यो टिएमएसमा हेर्नुभयो भने चाहिँ यहाँनिर कुनै पनि छैन है। र यसरी चाहिँ एभ्री मोमेन्टमहरू हामीले अहिले नासाको नयाँ टिएमएस नासा एक्सबाट चाहिँ देख्नलाई सकिन्छ। र दोस्रो भनेको आज चाहिँ तपाईको कति फाइदा अर्थात् कति घाटा भएको छ तपाईले होल्ड गर्नुभएको सेयरबाट चाहिँ भन्ने कुरा थाहा पाउन सकिन्छ। जस्तै डिपी होल्डिङ भन्ने अप्सन्स रहेको छ, यहाँनिर टुडे गेन अर लस भन्ने अप्सन्स रहेको छ र यहाँनिर बढेको देख्न सक्नुहुन्छ। 1410 रुपियाँ 80 पैसा चाहिँ मैले आज अहिलेसम्म गेन गरेको छु भनेर देखाउनेछ है त। र यहाँ स्क्रिप्ट पनि देखाउनेछ र मेरो एमाउन्ट पनि देखाउनेछ, मैले कतिवटा स्क्रिप्टमा कति रुपियाँ लगानी गरेको छु भनेर पनि यहाँनिर देखाइरहेको छ। यो पनि पुरानो टिएमएसमा चाहिँ थिएन साथीहरू, र यो पनि महत्त्वपूर्ण रहेको छ। यी दुईवटा चाहिँ महत्त्वपूर्ण यसका अर्थात् बेस्ट फिचर्सहरूका रूपमा रहेका छन्। र तेस्रो फिचर भनेको चाहिँ अभाइलेबल क्वान्टिटी सो। जब तपाईँ अर्डरहरू राख्न चाहनुहुन्छ, यहाँनिर तपाईँले कुनै कम्पनीको सेयर बेच्न चाहनुभयो, जस्तै ओएमपिएल भनेर यसरी सर्च गर्नुभयो भने ओम मेगाश्री फार्मास्युटिकल सर्च गरिसकेपछि यहाँनिर तपाईँलाई चाहिँ अभाइलेबल क्वान्टिटी भनेर देखाउनेछ है त। पुरानो टिएमएसमा चाहिँ अभाइलेबल क्वान्टिटी देखाउँदैन थियो, हामीले बेच्दाखेरि आफूसँग कति किता छ र कति किता बेच्ने कति किता राख्ने भनेर चाहिँ देखाउँदैन थियो है। र यहाँनिर चाहिँ अभाइलेबल कोलेट्रोल पनि देखाउँछ। यदि तपाईँ किन्न चाहनुहुन्छ भने पनि आफ्नो कोलेट्रोलले चाहिँ कति किता सेयर कुन कम्पनीको किन्न सकिन्छ भनेर पनि तपाईँलाई थाहा हुनेछ, त्यसले पनि तपाईँलाई एकदमै सहयोग पुर्याउनेछ। यो चाहिँ तेस्रो बेस्ट फिचर्स हो नासा एक्सको। र त्यस पछाडि भनेको stock information show or the volume है। कुनै पनि स्टक्सको इन्फर्मेसन्सहरू चाहिँ तपाईँलाई यसरी सो हुन जानेछ। यहाँ स्टक इन्फर्मेसन्स भनेर देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले भोलम देख्न सक्नुहुन्छ, जुनसुकै कम्पनीहरूको कति किता आज चाहिँ इन्ट्राडेमै कारोबार भएको छ भनेर देख्न सक्नुहुन्छ है। जस्तै आज चाहिँ यस कम्पनीको 19,570 किता कारोबार भएको छ र डे हाई, त्यसै गरी डे लो र प्रिभियस क्लोज, त्यसै गरी एभरेज प्राइस अर्थात् भोलिको ओपनिङ प्राइस पनि तपाईँले एभरेज प्राइसबाट सजिलैसँगले थाहा पाउन सक्नुहुन्छ है त। यो पनि एकदमै महत्त्वपूर्ण फिचर्स अर्थात् एकदमै महत्त्वपूर्ण अपडेट रहेको छ साथीहरू नासा एक्सको। र त्यसै गरी अर्को भनेको चाहिँ पाँचौँ भनेको मार्केट सो। यहाँनिर तपाईँले मार्केट हेर्न सक्नुहुन्छ है, सजिलैसँगले मार्केटको सबै कुराहरू हेर्न सक्नुहुन्छ, यसको मोमेन्टमहरू पनि हेर्न सक्नुहुन्छ। एभ्री सेकेन्डको हेर्नु, यहाँनिर कलर चेन्ज भइरहेको छ साथीहरू, बढ्यो घट्यो कुनको कति किता कारोबार भइरहेको छ भनेर मजाले तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँनिर कुन कम्पनीको सेयर घटेको छ भनेर पनि जान्न सक्नुहुन्छ, कुन न्युट्रलमा छ भनेर पनि जान्न सक्नुहुन्छ। त्यसै गरी मार्केट वाचमा तपाईँले कुनै कम्पनीहरू एड गरेर यहाँबाट आफैले चाहिँ यसलाई चाहिँ आफैले आफ्नो हिसाबले पनि यसलाई कस्टमाइज गर्न सक्नुहुन्छ र मार्केट डेटाहरू पनि हेर्न सक्नुहुनेछ। टप भोलम, टर्नओभर, त्यसै गरी टप गेनर, टप लुजरहरू पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ। र अझ यसको महत्त्वपूर्ण कुरा भनेको चाहिँ जस्तै तपाईँलाई एकेपिएल कम्पनीको डाटा हेर्न पर्यो भने चाहिँ यसको ग्राफ हेर्न पर्यो भने चाहिँ सजिलै यसरी क्लिक गर्नुभयो भने तपाईँ यसमा आउन सक्नुहुनेछ साथीहरू। र सजिलैसँगले तपाईँले यो चार्ट प्याटर्न चाहिँ देख्नलाई सक्नुहुनेछ। एभ्री कम्पनीको चार्ट प्याटर्न चाहिँ हामीले डाइरेक्टली हेर्न सकिन्छ। विगतमा चाहिँ यो थिएन, अर्थात् पुरानो टिएमएसमा चाहिँ यस्तो अप्सन छैन। पुरानो टिएमएसमा हामीले कुनै कम्पनीको चार्ट प्याटर्न हेर्न पर्यो भने यहाँ आएर यहाँबाट पनि हामीले चार्ट प्याटर्न हेर्न सकिँदैन र हामीले अर्को third party application, third party वेबसाइटबाट चाहिँ हेर्न पर्ने हुन्थ्यो। र नासा एक्सले चाहिँ अब यो पनि सुविधा यसमा ल्याएको छ, यो पनि एकदमै राम्रो पक्ष रहेको छ र मलाई चाहिँ यो नासा एक्स चाहिँ एकदमै राम्रो लाग्छ साथीहरू। आगामी दिनमा पनि थप यसले चाहिँ अरू धेरै फिचर्सहरू थप्ने कुरा चाहिँ गरेको छ। आगामी दिनमा अझै धेरै फिचर्स थपोस्।
यसलाई शुभकामना छ। र अर्को मार्केट सो पछाडि अर्को महत्त्वपूर्ण अर्थात् छैटौँ नम्बरको बोनसमा चाहिँ चार्ट सो पनि हुन आउनेछ। जस्तै यहाँ चार्ट्समा मैले क्लिक गरेँ र यहाँनिर चाहिँ चार्ट देख्न सक्नुहुन्छ नेप्सेको। अहिले यसको चार्ट्स यस किसिमको रहेको छ र हामीले नेप्सेको चार्ट चाहिँ डाइरेक्टली पुरानो टिएमएसबाट चाहिँ हेर्न सकिन्थेन। जस्तै यो पुरानो टिएमएस रहेको छ, मैले तपाईँहरूलाई कम्पेरेटिभली पनि देखाइरहेको छु। यसमा चाहिँ हामीले चार्ट्सहरू देख्दैनथ्यौँ। यहाँनिर माथि चाहिँ तपाईँहरूले नेप्से र सेन्सिटिभ इन्डेक्सहरूको बारेमा यो कति अङ्कले बढेको छ घटेको छ त्यस्तै कुराहरू देख्न सक्नुहुन्थ्यो, माइसोमरीहरू देख्न सक्नुहुन्थ्यो, तलतिर तपाईँले अन्य इन्डेक्सहरू देख्न सक्नुहुन्थ्यो भने चाहिँ अहिले यो नयाँ नासाको नासा एक्स टिएमएसमा चाहिँ सबै कुराहरू एउटै नासा एक्स टिएमएस भित्रैबाट चाहिँ हामीले अपरेट गर्न सकिने भयो। यो चार्टले चाहिँ हामीलाई के सहयोग पुग्छ भने यो चार्टमा हामीले कुनै कम्पनीमा एन्ट्री गर्ने कि एक्जिट गर्ने भनेर थाहा हुन्छ। यो चाहिँ नेप्सेको हो। अब तपाईँले कुनै कम्पनीको हेर्नको लागि चाहिँ यहाँ माथितिर यो सर्च भन्ने अप्सन्स रहेको छ, सिम्बल सर्च भन्ने अप्सनमा यसरी क्लिक गरेर जस्तै OMPL भनेर ओम मेगाश्री फार्मास्युटिकल्सको पनि हेर्नलाई सक्नुहुनेछ यसरी। अब यसमा तपाईँले यो इन्डिकेटर भन्ने अप्सनमा गएर यहाँ भएका इन्डिकेटरहरू लगाएर आफैले चाहिँ जुनसुकै कम्पनीको पनि इन्डिभिजुअल रूपमा हेर्न सक्नुहुने भयो। यसको लागि तपाईँलाई कुनै थर्ड पार्टी वेबसाइटहरूको आवश्यक पर्दैन साथीहरू। यो पनि एकदमै महत्त्वपूर्ण चाहिँ फिचर्स हो। र आजको भिडियो थियो नासा एक्समा आएका नयाँ र बेस्ट फिचर्सहरू के के हुन् र त्यसले चाहिँ हामीलाई के के फाइदा पुग्नेछ भनेर मैले जानकारी दिइसकेको छु। यदि तपाईँ ब्रोकर नम्बर 58 प्रयोग गर्नुहुन्छ भने चाहिँ तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनुहोला। के तपाईँलाई नासा एक्सको नयाँ टिएमएसको इन्टरफेस मन पर्यो कि पुरानै टिएमएस चाहिँ मन पर्यो, कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला साथीहरू। मलाई चाहिँ यो नयाँ टिएमएस अर्थात् नासाको नासा एक्स टिएमएस को इन्टरफेस र यसमा भएका फिचर्सहरू चाहिँ एकदमै धेरै मन पर्यो, त्यसैले मैले तपाईँहरूलाई यो जानकारी दिएको छु। सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी हासिल गर्नलाई तपाईँ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। आजको भिडियोमा यति नै। Have a nice day. शुभ दिन, धन्यवाद।